सुन्दर दृश्य हेर्न लालायित आँखाले भयानक दुर्घटना देख्नु पर्यो। चाक्सीबारीमा पुगेका नेताहरूलाई प्रकाशमानको जवाफ, मेरै नाममा सहमति गर्नुस्। एमाले भन्यो, सर्वोच्चको हडताल न्यायाधीशभित्रको गुटको झगडा हो। रानीपोखरीमा फर्कियो गोलपाटी, सेरोफेरो पनि मल्लकालीन। काठमाडौँ उपत्यकामा कोरोना खोपको पहिलो डोज लगाइँदै आगलागी पीडित परिवारलाई महानगरले 10 लाख दिने। दक्षिण एसियाका 5 मुलुकमा ओमिक्रोन फैलियो। सभापति पदमा मेरो दाबी कायमै छ भन्दै प्रकाशमान सिंहको भनाई। प्रारम्भिक परीक्षणमा फाइजरको बुस्टर डोज ओमिक्रोन विरुद्ध प्रभावकारी देखियो। सकेसम्म सहमतिको आधारमा नेतृत्व गर्छौं भन्दै शेरबहादुर देउवाको भनाई। आर्थिक वृद्धि दर 7% नै हुन्छ, विकास खर्च रफ्तारमा बढ्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले भने। त्रिवी सेवाको रोकिएका परीक्षा 7 दिनभित्र सञ्चालन गर्न अनिरासोबीको माग। म महामन्त्रीको स्वाभाविक उम्मेद्वार हुँ भन्दै ज्ञानेन्द्र कार्कीको भनाई। प्रकाशमानले छाडेनन् सभापतिमा दाबी, दबावमा शेखर कोइराला। अब ट्राफिक प्रहरीले जहाँ समात्यो त्यही जरिवाना तिर्न सकिने। न्युजिल्यान्डमा धुम्रपानमाथि व्यापक कडाई, नयाँ पुस्ताले चुरोट किन्न नपाउने। लमजुङमा जीप पल्टिँदा 3 जनाको मृत्यु, 9 जना घाइते। दुर्गा प्रसादलाई भारु 5 लाख क्षतिपूर्ति दिन आदेश। माओवादी केन्द्रको विभागमा पूर्व प्रधान न्यायाधीश, प्रमुख निर्वाचन आयुक्तदेखि नेपाल बार अध्यक्षसम्म। बार्सिलोना च्याम्पियन लिगको समूह चरणबाटै बाहिरियो। म सभापतिको दौडमा छु, मैदान छाडेको छैन भन्दै शेखर कोइरालाको भनाई। काङ्ग्रेस बैठकबाट 3 प्रस्ताव पारित, पदाधिकारी थप्ने प्रस्ताव आएन। दर्शक महानुभाव नमस्कार, स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्यौपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचार सुरु गरौँ। सर्वोच्चको हडताल न्यायाधीशभित्रको गुटको झगडा हो भन्दै एमाले भनेको प्रसङ्गबाट। नेकपा एमाले सर्वोच्च अदालतमा भइरहेको आन्दोलन न्यायाधीशहरूको दुई गुटबीचको झगडा भएको टिप्पणी गरेका छन्। बिहिबार आयोजित पत्रकार सम्मेलनमा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्चमा भएको आन्दोलनलाई न्यायाधीशबीचको दुई गुटबीचको झगडाको संज्ञा दिएका हुन्। अहिलेको हडताल न्यायाधीशभित्रको गुटको झगडा हो। कतिपय न्यायाधीशलाई एकजनालाई हटाएर त्यो पदमा पुग्न सकिन्छ कि भन्ने लागेको होला, उनले भनेका छन्। कतिपय वरिष्ठ कानुन व्यवसायीलाई लागेको होला, अहिले तर्साउन सके गरुडको छाया जस्तो बनाउन सकिएला। अदालतको आन्दोलनमा कतिपय राजनीतिक दलहरूले छद्यौद्ध लडेको पनि गेवालीले बताएका छन् र अहिलेको आन्दोलनबाट न्यायालय सुधार नहुने पनि उनले बताएका छन्। पाकिस्तानमा समेत नयाँ कोभिड भेरिएन्टका संक्रमित फेला परेका छन्। यो सँगै दक्षिण एसियाका 5 मुलुकमा ओमिक्रोन भेरिएन्ट देखिएको छ। बिहिबार कराचीकी एक महिलामा ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भएको पाकिस्तानका अधिकारीहरूले बताएका हुन्। संक्रमित महिला स्थानीय भएको र विदेश यात्रा गरेको नदेखिएको पनि अधिकारीहरूले बताइसकेका छन्। खोप नलगाएकी 65 वर्षीय महिलामा ओमिक्रोन संक्रमण देखिएको भने संक्रमण देखिएपछि ती महिला अस्पताल भर्ना भएको र हाल डिस्चार्ज गरेकी उनी घरमै आइसोलेसनमा बसिरहेकी छिन्। पछिल्लो पटक पाकिस्तानमा ओमिक्रोन फेला परेपछि हालसम्म दक्षिण एसियाका 5 मुलुकमा यो भेरिएन्ट फैलिएको बताइएको छ। संक्रमित मध्ये सबैभन्दा धेरै भारतमा छन्। त्यहाँ ओमिक्रोनबाट 20 जना भन्दा बढी मानिस संक्रमित भइसकेका छन् भने श्रीलङ्का र मालदिप्समा समेत यो भेरिएन्ट फैलिरहेको छ। नेपालमा समेत ओमिक्रोनका संक्रमित पुष्टि भइसकेका छन् भने दक्षिण अफ्रिकाबाट मङ्सिर 3 गते नेपाल प्रवेश गरेका 66 वर्षीय विदेशी र उनको सम्पर्कमा आएका 71 वर्षीय नेपाली नागरिकमा सोमबार संक्रमण भेटिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार हालसम्म 57 मुलुकमा ओमिक्रोन संक्रमण फैलिएको छ। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले पार्टी सभापति पदमा आफ्नो दाबी कायमै रहेको बताएका छन्। काठमाडौँको बानेश्वरमा बिहिबार बिहान सन्त नेता कृष्ण प्रसाद भट्टराईको शालिग अनावरण गर्दै नेता सिंहले 14 महाधिवेशन सभापति पदको दौडबाट आफू पछि नहट्ने बताएका हुन्। काङ्ग्रेसलाई विधि विधान अनुसार चलाउन र जनताको अपेक्षा अनुसार पूरा भरोसायोग्य पार्टी बनाउन सभापतिमा आफूले दावी गरेको उनले बताएका छन्। काङ्ग्रेसको संस्थापनीय समूहमा सभापति पदका आकांक्षीहरूले आफ्नो दावी नसार्दा उम्मेद्वार टुङ्गो लगाउन सकस परिरहेको बेलामा सिंहको यस्तो भनाई सार्वजनिक भएको हो। संस्थापनीय समूहबाट सिंहसहित वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य डाक्टर शेखर कोइराला आकांक्षी रहेका छन् र शशाङ्कले सहमति भए आफू पनि पछि हट्ने बताएका छन् भने पौडेल, सिंह र शेखरबीच सहमति नभई सभापतिको रूपमा आफू अघि बढ्ने बताएका छन्।
कोरोना खोप निर्माता कम्पनी फाइजर बायोएनटेकले कम्पनीको बुस्टर डोजबाट ओमिक्रोन भेरिएन्ट विरुद्ध रोग प्रतिरोधी क्षमता विकास हुने बताएको छ। बुधबार फाइजर बायोएनटेक कम्पनीले आफूले उत्पादन गरेको खोपको बुस्टर डोज लगाउँदा ओमिक्रोन विरुद्ध एन्टिबडी विकास हुने जनाएको छ। प्रारम्भिक परीक्षणबाट फाइजरको बुस्टर डोज ओमिक्रोन विरुद्ध प्रभावकारी हुने देखिएको भए पनि यसबारेमा थप अध्ययन आवश्यक रहेको कम्पनीको भनाइरहेको छ। George Washington University Milken Institute of Public हेल्थकी प्राध्यापक एवं फिजिसियन डाक्टर लियाना बेनले परीक्षणको नतिजा सोचेअनुसार नै आएको बताएकी छिन्। आज बिहान प्राप्त फाइजरको प्रमाणित अप्रत्याशित छैन। हामीले जे अनुमान गरेका थियौं त्यही नतिजा आएको छ, अर्थात् यो सुखद र चिन्ताजनक दुवै कुरा हो। बेनले भनिन्, इम्युनिटी छल्ने सम्भावना र यसअघिका भेरिएन्टको जस्तै दुई डोजले काम गर्न नसक्ने सम्भावनालाई चिन्ताजनक भन्न सकिन्छ, तर मेरो विचारमा तेस्रो डोज लगाएपछि प्रभावकारिता बढ्ने कुरा सुखद हो भन्दै उहाँले बताउनु भएको हो। विश्व स्वास्थ्य संगठनले समेत हालका खोपहरूले नयाँ कोभिड भेरिएन्ट ओमिक्रोनबाट संक्रमित मानिसहरूलाई गम्भीर अवस्थाबाट सुरक्षित राख्ने बताइसकेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले काठमाडौँ उपत्यकामा ट्राफिक जरिवाना कारवाही स्थलबाटै तिर्न सकिने सिस्टमको सुरुवात गरेको छ। बिहिबार pay fine off the spot instant payment system लागू हुने गरी महाशाखाले सिस्टम नियम उल्लङ्घन गरी कारवाहीमा परेका सवारी साधन धनीलाई कारवाही स्थलबाट नै रकम तत्काल भुक्तान गरी कागज फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। तत्काल ट्राफिक जरिवाना भुक्तान गर्ने प्रणाली शुभारम्भ कार्यक्रममा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले ट्राफिक सेवा आधुनिक र प्रविधियुक्त हुँदै गएको बताउनु भएको छ। उनले अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान भएको बताउनु भएको छ। उनले अहिलेसम्म कारवाहीका लागि बनाएको एप 5वटा मोबाइलमा मात्रै प्रयोग गरिएको र बिस्तारै यसको संख्या बढाउँदै जाने बताउनु भएको छ। प्रमुख भट्टराईले कारवाहीमा परेकाहरूले अब डिजिटल एन्ट्री गरिने र तत्काल रकम भुक्तानी गरी कागजात फिर्ता लिन मिल्ने समेत बताइएको छ। अहिलेको सिस्टममा हामी चिट काट्छौँ, त्यसपछि बेलुका त्यो कागजपत्र अफिसमा आउँछ, त्यो बीचमा उहाँले अनलाइनबाट पनि तिर्न सक्नुहुन्छ, बैंकमा गएर पनि तिर्न सक्नुहुन्छ। बेलुका हाम्रोमा ल्याएर इन्ट्री गरेपछि कागजपत्र फिर्ता पाउनुहुन्थ्यो। यसलाई सहज र सरलीकृत गर्न कोरोनाको यस्तो बेलामा सहज बनाउनुपर्छ भनेर फिल्डबाट नै मुक्ति दिन यो व्यवस्थाको सुरुवात गरेका हौँ भन्दै उहाँले बताउनु भएको छ। लमजुङमा शिक्षक विद्यार्थी चढेको जीप पल्टिँदा 3 जनाको मृत्यु भएको छ भने 9 जना घाइते भएका छन्। गएको 6317 नम्बरको जीप मर्स्याङदी गाउँपालिका 8 भुस्पे भन्ने ठाउँमा दुर्घटना भएको बताइएको छ। गाउँपालिकाको वडा नम्बर 2 मा रहेको गणेश माविका शिक्षक विद्यार्थी पिस हिल भन्ने ठाउँतिर शैक्षिक भ्रमणका लागि जाँदै गरेको जीप दुर्घटनामा परेको लमजुङका प्रमुख जिल्लाधिकारी सुशील वैद्यले जानकारी दिनुभएको छ। शिक्षक विद्यार्थी मिलेर 3वटा जीपमा पिस हिल भन्ने ठाउँमा शैक्षिक भ्रमणका लागि जाँदै गरेका थिए। त्यसमा एउटा जीप दुर्घटना हुँदा एकजना विद्यार्थी, एक शिक्षक र एक स्थानीयको मृत्यु भएको खबर प्राप्त भएको छ, सीडीओ वैद्यले भनेका छन्। 9 जना घाइते भएको र त्यसमध्ये 2 जनालाई चितवन उपचारका लागि पठाइएको छ भने 7 जनाको जिल्ला अस्पताल लमजुङमा उपचार भइरहेको छ। घटनाको विस्तृत जानकारी आउन भने बाँकी नै रहेको छ। घटनास्थलमा प्रहरी गइसकेको र स्थानीयले घाइतेको उद्धार गरेको उनले जानकारी दिएका छन्। जीपमा 16 जना सवार थिए। मर्स्याङदी गाउँपालिका 8 को खुदी सिमपानी भन्ने ठाउँमा भुस्पेतर्फ जाँदै गर्दा जीप पल्टिएको र उनीहरू पिकनिक खानका लागि हिँडेको जानकारी आएको लमजुङका डीएसपी कृष्ण कार्कीले जानकारी दिनुभएको हो। भारतको जेलमा बिना कसुर 40 वर्ष थुनिएर गत चैतमा रिहा भएका इलामका दुर्गा प्रसाद तिमसिना दीपक जैसीलाई भारु 5 लाख रुपियाँ क्षतिपूर्ति दिन कलकत्ताको उच्च अदालतले पश्चिम बंगाल सरकारलाई आदेश दिएको छ। मुख्य न्यायाधीश प्रकाश श्रीवास्तव र न्यायाधीश राजशीर भारद्वाजको संयुक्त इजलासले तिमसिनाको खातामा तत्काल 5 लाख रुपियाँ अर्थात् नेपाली 8 लाख रुपियाँ जम्मा गर्न लागेको आदेश दिएको हो। दुर्गा प्रसादको मुद्दामा बहस पैरवी गरेका कोलकाताका वकिल हिरक सिन्हाले भनेअनुसार उच्च अदालतले 7 डिसेम्बर मङ्सिर 21 गतेको दिन भारतस्थित नेपाली महावाणिज्य दूतावास मार्फत दुर्गा प्रसादको बैंक खातामा 5 लाख भारु पठाउन आदेश दिएको छ। कोलकाता स्थित नेपाली महावाणिज्य दूत ईश्वर पौडेलले अबको 6 साताभित्रमा सरकारले तिमसिनाकै खातामा रकम जम्मा गर्नुपर्ने बताएका छन् र उनले दुर्गा प्रसादको बैंक खाता नभई उनको नजिकको नातेदारको खातामा रकम पठाइदिने समेत बताउनु भएको छ। Spanish club Barcelona European champion लिगको समूहको चरणबाटै बाहिरिएको छ। समूह चरणको अन्तिम खेलमा बुधबार राति बायर्न म्युनिखसँग 3-0 ले पराजित भएपछि 5 पटकको विजेता बार्सिलोना समूह चरणबाटै बाहिरिएको हो। अर्को खेलमा बेनफिकाले डिनामो किभलाई 2-0 ले पराजित गरेपछि बार्सिलोना समूह ईमा तेस्रो हुँदै बाहिरिएको हो। बायर्नलाई घरेलु मैदानमा जित दिलाउन थोमस मुलर, लरे सान र जमल मुसियालले गोल गरेका थिए भने बार्सिलोना यसअघि सन् 2000 देखि 2001 सम्म चरणबाटै बाहिरिएको थियो। बायर्नले 100% जितसहित 6 खेलबाट 18 अङ्क जोडेको छ भने बेनफिका 8 अङ्क जोडेर समूह पविजेताको रूपमा नकआउटमा चरणमा पुगेको थियो। 6 मध्ये 2 खेल जित र 1 बराबरीबाट 7 अङ्क जोड्ने बार्सिलोना तेस्रो भएको थियो।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले आफू सभापतिको दौडबाट नबाहिरिएको बताएका छन्। पार्टी कार्यालय सानेपामा बिहिबार भएको केन्द्रीय कार्य समितिको बैठकपछि पत्रकारसँग बोल्दै नेता कोइरालाले यस्तो बताउनु भएको हो। वरिष्ठ नेता रामचन्द्र पौडेलका लागि मैदान खाली गरिदिएको चर्चा भइरहेका बेलामा कोइरालाले आफू अझै पनि सभापतिको दौडमा रहेको बताएका हुन्। I am still on the race कोइरालाले भनेका छन्। म प्रतिस्पर्धामै छु, मेरो यो लाइन यसपटक सभापतिको हुने हो। यता शेखर कोइराला निकट एक नेताले भने कांग्रेसको संस्थापक नेता समूहमा छलफल जारी नै रहेको बताउनु भएको छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले 14 महाधिवेशनमा पौडेल पक्षबाट सभापतिको उम्मेद्वारमा आफ्नो नाम सहित सहमति गर्न नेताहरूलाई आग्रह गरेका छन्। सभापतिको साझा उम्मेद्वार छान्ने अधिकार केन्द्रीय सदस्यहरूलाई दिने प्रस्ताव लिएर नेताहरू अर्जुन सिंह केसी, बलबहादुर केसी र महेश आचार्य सिंहको निवास चाक्सीबारीमा पुगेका थिए। सो भेटमा नेताद्वयले साझा उम्मेद्वार तय गर्न नसके जित्न नसक्ने भएकाले सहमति खोज्नुपर्ने बताएका थिए। सिंहले पनि आफू सहमतिका लागि तयार रहेको बताएका छन्, तर सभापतिमा आफू नै उठ्नुपर्ने उनको अडान रहेको छ। आफ्नो नाममा किन सहमति हुन सक्दैन भन्ने प्रश्न गर्दै उनले भनेका छन्, रामचन्द्रजीलाई मैले 13औं महाधिवेशनमै छाडिसके, शेखर कोइरालालाई सभापति छाडेर कसरी न्याय हुन्छ भन्दै उहाँले प्रश्न गर्नुभएको छ। आफू सभापतिको उम्मेद्वार बन्दा रामचन्द्र पौडेल बाहेक सबै नेता आफ्नो टिममा अटाउन सक्ने उनको तर्क रहेको छ। काठमाडौँ उपत्यकाका 3 जिल्लामा कोभिड-19 विरुद्धको पहिलो डोज खोप दिने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको सूचना अनुसार एक डोज पनि खोप नलगाएका काठमाडौँ, ललितपुर र भक्तपुरका 18 वर्षमाथिका सबै नागरिकहरूलाई कोरोना खोप लगाइने भएको छ। कोरोना भाइरसको जोखिम कम गर्नका लागि कोभिड-19 विरुद्धको खोप लगाउन आवश्यक रहेको भन्दै मन्त्रालयले 18 वर्षभन्दा माथिका खोप नलगाएका सबै नागरिकहरूलाई तोकिएका खोप केन्द्रहरूमा गएर छिटोभन्दा छिटो कोरोना खोप लगाउन अनुरोध गरेको छ। काठमाडौँ जिल्लाको हकभित्र सशस्त्र प्रहरी बल अस्पताल बलम्बु, शहीद मेमोरियल अस्पताल कलङ्की, वीरेन्द्र सैनिक अस्पताल छाउनी, लोडसे भवन नयाँ बस पार्क, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल महाबौद्ध, शुक्रराज ट्राफिकल तथा सरुवा रोग अस्पताल टेकु, वयोद्धा अस्पताल बल्खु, परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल थापाथली, निजामती कर्मचारी अस्पताल मिन भवन र एप्लेक्स पोलिक्लिनिक जडीबुटी कोटेश्वरमा खोप केन्द्र तोकिएको छ। तपाईहरूले त्यहाँ गएर कोरोना खोप लगाउन सक्नुहुनेछ। काठमाडौँ र ललितपुरका खोप केन्द्रमा बिदाको दिन बाहेक बिहान 10 बजेदेखि बेलुका 3 बजेसम्म कोरोना खोप लगाइने भएको छ। यस्तै भक्तपुरमा नेपाल कोरिया मैत्री नगरपालिका अस्पताल थिमीमा बुधबार र शुक्रबार बिहान 11 बजेदेखि 3 बजेसम्म र खोप अस्पतालमा च्यामसिङ भक्तपुरमा बिदाको दिन बाहेक प्रत्येक दिन बिहान 10 बजेदेखि 1 बजेसम्म कोरोना खोप दिने मन्त्रालयले जनाएको छ। ललितपुर महानगरपालिकाले मंगल बजारमा मुख पूजाको दिन आगलागीमा परी मृत्यु तथा घाइते भएको परिवारलाई 10 लाख रुपियाँ दिने भएको छ। गत कार्तिक 19 गते महापूजाको दिन दियोबाट सल्केर भएको आगलागीमा परी मंगलबजारका 67 वर्षीय लक्ष्मी कृष्ण ताम्राकार, उनकी 35 वर्षकी छोरी अञ्जना, 35 वर्षकी बुहारी रचना र 10 वर्षका नाति निर्जलको मृत्यु भएको थियो। महानगरीय विपद व्यवस्थापन समितिको बुधबार बसेको बैठकले प्रभावित परिवारलाई 10 लाख रुपियाँ दिने निर्णय गरेको मेयर चिरबाबु महर्जनले जानकारी दिनुभएको छ। बैठकले आगलागीमा परेर घाइते भएका सबैको औषधि उपचारको खर्च समेत महानगरले बेहोर्ने निर्णय गरेको छ। त्यो क्षति अपूरणीय हो, त्यसमा हामीले सहयोग गरेर घाउमा मलम मात्रै लगाउन खोजेका हौँ, मेयर महर्जनले भनेका छन्। आगलागीबाट करिब 20 लाखको क्षति भएको अनुमान गरिएको छ। यसअघि आगलागी पीडित परिवारलाई महानगरको वडा नम्बर 12 को विपद व्यवस्थापन समितिले 1 लाख रुपियाँ सहयोग गरेको थियो। उनले घरविहीन भएकालाई महानगर र वडाले गरेको सहयोग मलम भएको बताउनु भएको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति एवं शेरबहादुर देउवाले पार्टीको 14 महाधिवेशनमा सकेसम्म सहमतिको आधारमा नेतृत्व चयन गर्ने बताएका छन्। सहमति नभए प्रजातान्त्रिक प्रक्रियाबाट प्रतिस्पर्धामा जाने उनले बताएका छन्। सहमहामन्त्री महामन्त्री डाक्टर प्रकाश शरण महतले लेखेको पुस्तक बिहिबार काठमाडौँमा विमोचन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिस्पर्धामा हुने जित हारलाई स्वाभाविक रूपमा लिएर कुनै पनि प्रकारको कटुता नराख्न आह्वान समेत गरेका छन्। शेरबहादुर देउवाले भनेका छन्, हामी भर्सक सहमतिको आधारमा अगाडि जान्छौँ, केही लागेन भने प्रजातान्त्रिक तरिकाले प्रतिस्पर्धा पनि होला, प्रतिस्पर्धामा जित हार हुन्छ। हार्नेले जित्नेलाई सहयोग गर्ने, जित्नेले हार्नेको सहयोग लिने, यसलाई सामान्य प्रक्रियालाई लिएर कुनै पनि प्रकारको कटुता, मनोमालिन्य, असहिष्णुता नआओस् भन्दै उहाँले बताउनु भएको हो। महाधिवेशनमा भाग लिन उत्साहपूर्वक काठमाडौँ आएका नेता कार्यकर्ताहरू उसै उत्साह बोकेर जिल्ला फर्किने र आगामी चुनावमा हामीले नेपाली कांग्रेसलाई बहुमत प्राप्त पार्टी बनाउने कार्यमा लाग्न सभापति शेरबहादुर देउवाले आह्वान गरेका छन्। 14 महाधिवेशनमा नेपाली कांग्रेस र प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्त महत्त्वपूर्ण रहेको बताउँदै सभापति शेरबहादुर देउवाले भने, यसलाई सफल पारेर फर्किएर यो पार्टीलाई बलियो बनाएर कांग्रेसलाई बहुमत पार्टी बनाउन लाग्न साथीहरू लाग्नेछन् भन्दै उहाँले बताउनु भएको हो।
नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले महामन्त्री पदमा दावी गरेका छन्। संस्थापन समूहभित्र पदाधिकारीका आकांक्षीको टुङ्गो लगाउन छलफल भइरहेका बेलामा सञ्चार तथा सूचना प्रविधि मन्त्री समेत रहेका नेता कार्कीले महामन्त्रीमा आफ्नो दावी स्वाभाविक भएको बताएका छन्। बुधबार संस्थापन समूह पदाधिकारीका आकांक्षीहरूको बैठकमा पनि उनले महामन्त्रीमा आफ्नो दावी गरेको बताएका छन्। पार्टीमा लामो समयदेखि मेरो सक्रियता र योगदानले महामन्त्री पदमा मेरो दावी स्वाभाविक हो। उनले भनेअनुसार देशभरका साथीहरूले पनि तपाईँ महामन्त्रीमा उठ्नुहोस्, हामी सहयोग गर्छौँ भनिरहेका छन्। संस्थापन समूहमा महामन्त्री पदका लागि 5 आकांक्षी देखिएका छन्। कार्कीसहित सहमहामन्त्री डाक्टर प्रकाश शरण महत, गृहमन्त्री बालकृष्ण खाँड, केन्द्रीय सदस्य एनपी साउद र प्रवक्ता विश्वप्रकाश शर्माले महामन्त्री पदमा दावी गरेका छन्। सुनसरी 4बाट प्रतिनिधि सदस्य निर्वाचित कार्कीले क्षेत्रीय अधिवेशनबाट 26 जना महाधिवेशन प्रतिनिधि संस्थापन समूहबाट जिताएका छन्। नेपाली विद्यार्थी संघमा शेरबहादुर देउवा, विमलेन्द्र निधिपछि कार्की केन्द्रीय सदस्य निर्वाचित भएका हुन् भने पार्टीभित्र समन्वयकारी भूमिका खेल्ने नेताको छवि बनाएका कार्की शालीन नेताको रूपमा चिनिन्छन्। उहाँ देउवाको अत्यन्तै विश्वासपात्र नेतामा पर्नुहुन्छ, तर पार्टीभित्रको राजनीतिमा उहाँ सधैँ गुटभन्दा बाहिर रहनुभयो, जसका कारण सबैले उहाँलाई स्वीकार नेता हुनुहुन्छ भन्दै संस्थापन एक नेताले भनेका छन्। नेकपा एमालेको विद्यार्थी संगठन अनिरासो बिउले त्रिभुवन विश्वविद्यालय सेवा आयोगको यसअघि रोकिएका परीक्षा 7 दिनभित्र सञ्चालनको व्यवस्था गर्न माग गरेको छ। अनिरासो बिउको त्रिभुवन विश्वविद्यालय कमिटिका इन्चार्ज मदन विष्ट र कार्यवाहक संयोजक अमरराज जोशीले त्रिवि सेवा आयोगका अध्यक्ष प्राध्यापक लालु पौडेललाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र सूचना प्रकाशित गरी नियमित रूपमा सेवा आयोगको परीक्षा सञ्चालनको व्यवस्था मिलाउन आग्रह गरेको हो। मङ्सिर 14 गते बसेको त्रिवि सभालाई अस्थायी वा करार सेवामा रहेका शिक्षकहरूले मात्र उपप्राध्यापकमा प्रतिस्पर्धा गर्न पाउने गरी त्रिवि शिक्षक कर्मचारी सुविधा सम्बन्धी नियम 2050 मा संशोधन गरेको थियो र सो व्यवस्थाले खुला प्रतिस्पर्धा निषेध गरेको भन्दै अनिरासो बिउले विरोध जनाएको छ। अनिरासो बिउले प्रतिस्पर्धाको दुनियाँमा लुटतन्त्र मचाउन खोज्नेहरूको दबावमा नपर्न त्रिवि सेवा आयोगलाई आग्रह गरेको छ भने खुला प्रतिस्पर्धाबाट मात्र बजारमा रहेका सक्षम, मेधावी र उत्प्रेरित शिक्षक प्राध्यापन पेसामा आउने बाटो खुल्ने र यसरी आएका शिक्षकहरूले मात्र प्राज्ञिक उन्नयनका लागि योगदान गर्न सक्ने अनिरासो बिउले बताएको छ। नेपाली कांग्रेसका पूर्व सहमन्त्री प्रकाशमान सिंहले कुनै पनि हालतमा पार्टी सभापतिमा उम्मेदवारी दिने अडान लिएका छन्। यससँगै साझा उम्मेद्वार खोज्ने रामचन्द्र पौडेल समूहको प्रयास सङ्कटमा परेको छ। कांग्रेसको 14औं महाधिवेशन पर्सि 24 गते काठमाडौँमा सुरु हुँदैछ भने जहाँ देशभरबाट आएका प्रतिनिधिहरूले नयाँ नेतृत्व चयन गर्नेछन्। निर्वाचन कार्यतालिका अनुसार 25 गते उम्मेदवारी दर्ता हुनेछ भने 27 गते मतदान, तर पौडेल समूहले उम्मेद्वार भने टुङ्गो लगाउन सकेको छैन। सभापतिमा आकांक्षीहरूबीच सहमतिको प्रयासमा पछिल्लो 3 दिन लगातार बैठक बस्यो, तर साझा उम्मेद्वार छान्ने सम्भावना टर्दै गएको छ। बुधबार चाक्सीबारीमा बसेको बैठकले निकै तनावपूर्ण भएको नेताहरू बताउँछन् भने बिहान जिल्ला सभापतिहरूसँग छलफल गरेका वरिष्ठ नेता पौडेलले दिउँसो केन्द्रीय सदस्यहरूसहित पदाधिकारीका आकांक्षीहरूलाई बोलाएका थिए। नेताहरूले साझा उम्मेद्वार तय वा साझा उम्मेद्वार छान्ने विधि तय गर्नुहोस् भनेर 4 जनालाई आग्रह गरेका थिए। साझा उम्मेद्वार छान्ने विधिका रूपमा गोप्य मतदान, राय व्यक्त गर्ने लगायतका उपाय छन् जुन जिल्ला सभापति र केन्द्रीय सदस्यहरूले सुझाव दिएका छन्। विशेष गरी प्रकाश मानले सभापतिमा दावी नछाडेपछि शेखर कोइराला फेरि दबावमा परेका छन्। न्युजिल्यान्डले धुम्रपान निर्मूल पार्ने राष्ट्रिय लक्ष्य हासिलका लागि आगामी पुस्तालाई चुरोट एवं सुर्तीजन्य पदार्थ बिक्रीमाथि प्रतिबन्ध लगाउने भएको छ। बिहिबार न्युजिल्यान्डको स्वास्थ्य मन्त्रालयले धुम्रपानमाथि फरक व्यापक कडाई गर्ने घोषणा गरेको छ भने सोही घोषणा अन्तर्गत एक कानुन ल्याएर नयाँ पुस्तालाई चुरोट एवं सुर्तीजन्य पदार्थ सेवनमा प्रतिबन्ध लगाउन लागेको बीबीसीले जनाएको छ। आगामी वर्षदेखि लागू हुने अपेक्षा गरिएको एक कानुन अनुसार सन् 2008 पछि जन्मेका व्यक्तिले चुरोट वा सुर्तीजन्य पदार्थ किन्न सक्ने छैनन्। बिहिबारको घोषणामा सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि विभिन्न उपाय उल्लेख गरिएको समेत बताइएको छ। यस अन्तर्गत चुरोट बिक्री हुने स्थानको संख्या व्यापक घटाइनेछ। चुरोट बिक्री हुने हालका 8000 स्थानलाई घटाएर 500मा झारिने अधिकारीहरूले बताएका छन् भने त्यस्तै सुपर मार्केट र कर्नर स्टोरमा चुरोट राख्न पाइने छैन भन्दै बताइएको छ। स्वास्थ्य मन्त्री डाक्टर राजेश भेराले भनिन्, युवा पुस्ताले कहिले धुम्रपान सुरु नगरून् भनेर सुनिश्चित गर्न चाहन्छौँ। न्युजिल्यान्डका चिकित्सक र स्वास्थ्य विज्ञको सुर्तीजन्य पदार्थसम्मको पहुँच सीमित पार्ने र चुरोटमा निकोटिन बन्देज गर्ने सरकारी कदमको स्वागत समेत गरेका छन्। नेपालमा पनि यस्तो नियम लागू गर्न जरुरी छ। तपाईहरूलाई यसबारेमा के लाग्छ त? हामीलाई यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सत्तारूढ नेपाली कांग्रेसको केन्द्रीय कार्यसमिति बैठकले शुक्रबारदेखि सुरु हुने 14औं महाधिवेशनमा पेश गरिने राजनैतिक र आर्थिक प्रतिवेदन पारित गरेको छ। पार्टी मुख्यालयमा सनेपामा बिहिबार दिउँसो बसेको कार्यसमितिको अन्तिम बैठकले महाधिवेशन सम्बन्धी प्रतिवेदन पारित गरेको हो। बैठकमा महामन्त्री पूर्णबहादुर खड्काले सांगठिक प्रतिवेदन पेश गरेका थिए। त्यसलाई केही सुझावसहित पारित भएको कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले बताउनु भएको छ। कोषाध्यक्ष सीतादेवी यादवले गरेको लेखा सम्बन्धी प्रतिवेदन पनि बैठकमा पारित भएको छ। यादवले पेश गरेको प्रतिवेदनमा पार्टीले अहिले 10 करोड भन्दा बढी रकम कोषमा बचत रहेको उल्लेख समेत गरेको छ। बैठकले नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि पारित गरेको छ, तर यो बैठकमा पदाधिकारी थप्ने प्रस्ताव पेश भएन। यो बैठकमा पनि 3 महामन्त्री पद थप्ने जानकारी भएपछि वरिष्ठ नेता रामचन्द्र पौडेलले बहिष्कार गरेका थिए। पौडेल पक्षको आपत्तिपछि पदाधिकारी र केन्द्रीय सदस्य थप्ने प्रस्तावमा नआएका हुन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 33 विभागहरू गठन गरेको छ। यी विभागहरूमा पूर्व प्रमुख निर्वाचन आयुक्त, पूर्व न्यायाधीशदेखि नेपाल बार एसोसिएसनका वर्तमान अध्यक्षसम्म रहेका छन्। पूर्व प्रमुख निर्वाचन आयुक्त डाक्टर यादवलाई माओवादी केन्द्रले आफ्नो निर्वाचन विभागको सदस्य बनाएको छ भने डाक्टर यादव दुई कार्यकाल निर्वाचन आयोगको आयुक्त र प्रमुख आयुक्त भएका थिए। माओवादी केन्द्रले हालै जारी गरेको आन्तरिक सर्कुलरको बुँदामा 8 निर्वाचनमा विभाग गठन गरिएको हुँदा उल्लेख गरिएको छ र उक्त विभागको अध्यक्षमा खिमलाल देवकोटा रहेका छन्। उपप्रमुख पद रिक्त रहेको छ। निर्वाचन विभागको नवौं सदस्यमा डाक्टर यादवको नाम उल्लेख गरिएको छ भने उनको नामसँगै कफियताका प्रमुख निर्वाचन आयुक्त भनी लेखिएको छ। पूर्वायुक्त सुधीर शाहलाई पनि माओवादीले निर्वाचन विभागको सदस्य बनाएको छ भने नेपालको संविधानको धारा 24 मा निर्वाचन आयोग सम्बन्धी व्यवस्था रहेको छ। उच्च नैतिकता चरित्रको व्यक्ति हुनुपर्ने भने निर्वाचनका आयुक्त र प्रमुखको योग्यता किटान गरिएको छ भने अन्य नियुक्तिको बेलामा कुनै पनि दलको सदस्य हुन नहुने व्यवस्था समेत गरिएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको आर्थिक वृद्धि दर 7% नै हासिल गर्न सकिने बताएका छन्। विभिन्न समस्याका कारण आर्थिक वृद्धिको लक्ष्य भेट्न मुस्किल पर्ने अन्य क्षेत्रबाट अनुमानहरू भइरहे पनि अब त्यस्तो समस्या नहुने र 7% लक्ष्य भेटिने अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको अर्थ समितिमा बैठकमा बोल्दै अर्थमन्त्री जनार्दन शर्माले क्लाइमेट चेन्ज गर्ने धेरै चुनौती दिएको बताएका छन्। बेमौसमी वर्षाका कारण खर्बौंको क्षति भएको भन्दै उनले यी चुनौती बावजुद आर्थिक वृद्धि दरको लक्ष्य भेटिने उहाँले बताउनु भएको छ। अहिले बैंकिङ क्षेत्रमा 16 अर्ब मात्रै लगानी योग्य रकम तरलता रहेको भन्दै उनले तरलता समस्या रहेको उहाँले बताउनु भएको छ र चालु आर्थिक वर्षमा मात्रै 23 खर्ब 86 अर्ब राष्ट्र बैंकले तरलता प्रवाह गरेको भए पनि समस्या समाधान भइ नसकेको बताउनु भएको छ। यसमा पुँजीगत खर्च नहुनु पनि एउटा कमजोरी भएको बताएका छन्, तर समग्रमा सरकारी खर्च गत वर्षको भन्दा 2%ले बढिरहेको बताएका छन्। सरकार परिवर्तन सम्बन्धी अर्थमन्त्री जनार्दन शर्माले प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट ल्याएका थिए। प्रतिस्थापन बजेट ल्याउने प्रक्रिया नीतिगत प्रक्रिया लागतमा समय लागेका कारण खर्च हुने केही ढिलाइ भएको भन्दै बताएका छन् र तर रफ्तारमा पुँजीगत खर्च हुने अर्थमन्त्री जनार्दन शर्माको दावी रहेको छ। नीतिगत प्रक्रियाहरू प्रतिस्थापन विधेयक पारित लगायतले केही ढिलाइ भयो, अब ढिलो हुँदैन, पुँजीगत खर्च रफ्तारमा हुन्छ भन्दै अर्थमन्त्री जनार्दन शर्माले बताउनु भएको छ। शान्ति वाटिकामा रहेको नेता गणेशमान सिंहको शालिगसँगै गोलाकार फल्चा बनाइरहेका श्रमिकहरूलाई एकछिन फुर्सद छैन। यसअघि रानीपोखरी आसपास नदेखिको फल्चा किन बनाइदिएछ भन्ने जानकारी उनीहरूलाई पनि छैन। यो देख्दा नयाँ पुस्ताका मान्छेलाई त नयाँ संरचना थप्यो कि भन्ने लाग्छ। जमलका 52 वर्षीय राम निवार भने यो संरचना बन्न लागेको सुनेर खुसी समेत देखिएका छन्। हामी सानोमा कसैलाई भेट्न बोलाउनु पर्यो, चाक्ला फाल्चामा आऊ भन्थ्यौँ, उनी भन्छन् ज्यादै पुरानो भएर भत्किएपछि त्यो फाल्चा बनेन, अरू नेताको शालिग बन्यो, अहिले शालिगसँगै फाल्चा पनि बनाउँदैछन् भन्ने सुनेर खुसी लागेको छ भन्दै उहाँले बताउनु भएको थियो। फाल्चाको पुनर्निर्माण हात्तीको चढेको प्रताप मल्लको मूर्तिभन्दा पछाडि हुँदैछ, जहाँ यो पहिले थियो रानीपोखरीको हिस्साकै रूपमा थियो मल्लकालीन चाक्ला फाल्चा। त्यसलाई स्थानीयले गोलपाटीको नामले पनि चिन्ने गर्दथे। विभिन्न समयमा खिचिएका तस्बिरमा यो पार्टी देख्न सकिन्छ। दर्शक महानुभाव, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।